नमस्कार, नेपाली सेयर हबमा यहाँहरूलाई स्वागत छ। आज 5 फागुन 2078 बिहिबार फेब्रुअरी 17 2022। आउनुहोस् सुरुवात गरौँ नेप्से र यसका परिसूचकका गतिविधिहरू बारेमा। आज सेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। सेयर कारोबार रकममा पनि निकै सङ्कुचन आएको छ। वित्तीय प्रणालीमा तरलता अभावका कारण सेयर बजार पनि प्रभावित भएको छ। आजका दिन नेप्से परिसूचक 1.39 अङ्कले घटेर 2732.52 बिन्दुमा अड्किएको छ। 2 अर्ब 27 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। यो खरिद बिक्री रकम तुलनात्मक रूपमा निकै कम हो। तरलता सहज नहुँदा केही समय यता नेप्से सूचकका साथमा खरिद बिक्री रकममा पनि गिरावट आइरहेको छ। बजार सुस्त भइरहँदा सबैको ध्यान मौद्रिक नीतिको अर्थ वार्षिक समीक्षातर्फ केन्द्रित भएको छ। केन्द्रीय ब्याङ्कले आज भोलितिर नै मौद्रिक नीतिको अर्थ वार्षिक समीक्षा तयार गरिरहेको छ। सोही कारणले सबैको ध्यान त्यतैतिर केन्द्रित भएको छ। केन्द्रीय ब्याङ्कले तरलता सहज बनाउने उपकरणहरू ल्याउनेमा लगानीकर्ताहरू आशावादी भएका छन्। सरकारले स्थानीय तहको निर्वाचन वैशाख 30 गतेका लागि घोषणा गरिसकेको छ। निर्वाचन माहौल बनिरहँदा सेयर बजारमा भने त्यसको सकारात्मक प्रभाव देखिएको छैन। आज साताको अन्तिम कारोबारका दिन धितोपत्र बजारमा नेप्सेको सेन्सेटिभ इण्डेक्स 0.02 अङ्कले घटेको छ भने फ्लोट इण्डेक्स 0.21 अङ्क र सेन्सेटिभ फ्लोट इण्डेक्स 0.19 अङ्कले घटेको छ। यस दिन 227 कम्पनीको 34,346 पटकको कारोबारमा 2 अर्ब 27 करोड 81 लाख 73 हजार रुपियाँ बराबरको 40,17,000 किता सेयर खरिद बिक्री भएको छ। आज साताको अन्तिम कारोबारका दिन 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ। आजका दिन व्यापार, जलविद्युत उत्पादन तथा प्रशोधन र अन्य म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेका छन् भने बाँकी उपसूचकहरू घटेका छन्। कारोबार रकमका आधारमा आजका दिन जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। सो लघुवित्तको यस दिन 22 करोड 37 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने हिमालयन डिस्टिलरी र नेपाल टेलिकमको 10 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएको तेह्रथुम पावर कम्पनी र युनाइटेड इदी मर्दीको सेयर मूल्य 6% भन्दा बढी बढेको छ भने राष्ट्रिय बीमा कम्पनीको संस्थापक सेयर र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य 4% भन्दा बढी घटेको छ। त्यसैगरी आजको इन्ट्राडे गेनरमा युएमआरएच हाइड्रो सेक्टरमा रहेको छ, एसपीसी हाइड्रो सेक्टरमा रहेको छ, एमकेजेसी हाइड्रो सेक्टरमा रहेको छ, टिपिसी हाइड्रो सेक्टरमा रहेको छ, न्यादी हाइड्रो सेक्टरमा रहेको छ, जेबीएलबी माइक्रो फाइनेन्स सेक्टरमा रहेको छ, युएलआई लाइफ इन्सुरेन्स सेक्टरमा रहेको छ, एमडिबी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा रहेको छ, केएमसीडीबी माइक्रो फाइनेन्स सेक्टरमा रहेको छ र हुर्जा हाइड्रो पावर सेक्टरमा रहेको छ। त्यसैगरी आज अन्तिम साता कारोबारको दिन टप 10 उत्कृष्ट ब्रोकरहरूमा प्रथम स्थानमा ब्रोकर नम्बर 58, द्वितीय स्थानमा ब्रोकर नम्बर 45, तृतीय स्थानमा ब्रोकर नम्बर 35, चौथो स्थानमा ब्रोकर नम्बर 38, पाँचौं स्थानमा ब्रोकर नम्बर 34, छैटौं स्थानमा ब्रोकर नम्बर 57, सातौं स्थानमा ब्रोकर नम्बर 28, आठौं नम्बरमा ब्रोकर नम्बर 49, नौ नम्बरमा ब्रोकर नम्बर 42 र दशौं स्थानमा ब्रोकर नम्बर 48 रहेका छन्। हस्त नेपाली सेयर हब हेर्दै गर्नुहोला। यहाँहरूको अमूल्य समय र सुझावको लागि धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।